पाङ्रा साथीहरू, पाङ्रा, चिकनको पाङ्रा। दामी। सिमी र आलुको सिमी हो होइन, चाहिँ पाङ्रा हो साथीहरू, पाङ्रा। दामी। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। आज साथीहरू म चाहिँ होइन आलु र सिमीको तरकारी, त्यसपछि यो बासमती धानको चामल, त्यसपछि यो हेर्न सक्नुहुन्छ होइन, यसलाई चाहिँ पाङ्रा है, पाङ्राको मुकबाङ गर्न गइरहेको छु होइन। होइन आजभोलि चाहिँ अलिकति म बिजी बिजी छु, त्यही भएर राम्रो राम्रो भिडियो आउनु सकेको छैन, त्यही भएर मुकबाङ मात्रै मेरो भिडियोहरू आइरहेको छ होइन। अब कता कता घुम्न जानु पाइरहेको छैन, त्यही भएर माफ गर्नु होला। आजभोलि चाहिँ म एकदम बिजी छु क्या साथीहरू, त्यही भएर यसो देशको सेवा पनि त गर्नु पऱ्यो नि, गर्नु पर्ने साथीहरू, त्यही भएर पसलमा छु, त्यही भएर अलिअलि हल्ला भइरहेछ, हल्ला आइरहेछ। अब चाहिँ म खाना खाएर जान्छु घर। एक्सक्युज मी, कोरियन बोय हो होइन, सक्नुहुन्छ यहाँ। मैले त्यसमा साथीहरू होइन के भन्छ बन्दा लगाएको छु, मलाई बन्दा चाहिँ यस्तो मनपर्छ कि यो यसमा लाएर खानु, ओ my God nice कि, एकदम दामी लाग्छ, एकदमै। मैले पाङ्रासँग खाना खाँदैछु साथीहरू। यो चाहिँ बकुला सिमी र आलुको तरकारी, यो चाहिँ बासमती धानको चामल हेर्न सक्नुहुन्छ। अब चाहिँ म भात खाँदैछु, मुकबाङ गर्न गइरहेको छु यो चिकनको साथीहरू। यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पाङ्रा साथीहरू, पाङ्रा, चिकनको पाङ्रा। दामी। सिमी र आलुको सिमी हो होइन, चाहिँ पाङ्रा हो साथीहरू, पाङ्रा। दामी। ल अब चाहिँ म खाँदैछु होइन साथीहरू, एकदम मिठो मानेर तपाईँहरू पनि। आयो आयो आयो। आज पनि ड्युटीमा एउटा चना खाएको साथीहरू, उता चौकीमा। ओ my God, यस्तो पिरो थियो साथीहरू, यस्तो पिरो थियो बाबा, म त त्यो पिरो चाहिँ झन्नै पेट पोलेर मरिने।
उनीहरू 24 घन्टा त्यहीँ बसेर बस्छन्।
दामी। Excuse me.
हिजो अस्ति खाएको ठाउँ होइन, त्यो जस्तो हामी यतापट्टि बसेर खायौँ, यतापट्टि नापी त्यहाँबाट यस्तो भित्र झिर्लुङ त्यहाँ बस्दै गर्दा झिर्लुङ बोलेको हो।
दामी।
ए छोडी, उनीहरू 24 घन्टा त्यहीँ हुन्छन् क्या, प्रायः त्यहीँ जाने हो उनीहरू, त्यहीँ बस्ने नै उनीहरूको
हो।
आजभोलिको नयाँ आलु हेर्नु साथीहरू, यस्तो मिठो छ।
आजभोलि टङ्ग बनाउँछ कि हामी यहाँ बसे जस्तो
हामी चिया पसल गए जस्तो बेलुका खाइराख्ने बसिराख्ने।
दामी।
यो चाहिँ पाङ्रा हो, पाङ्रा।
चुरोट अब यहाँ चुरोट तपाईँको यसमा सबैभन्दा ठुलो गल्ती पनि तपाईँको थियो। चुरोट म कसो चुरोटै खान्थिनँ हौ।
दामी, नाइस।
कहाँ चुरोट चुरोटको सन्दर्भमा
गएको दिन होइन, गएको दिन नभनौँ न, त्यस्तो चुरोट खाने खान्थेँ यता हुँदाखेरि खान्थेँ, भोलि मात्रै खाएँ। सुरु सुरु बाटो पनि मन पर्दैन म पहिला के भन्छ पड्काएर मात्रै खान्थेँ भनेर दिन्छ क्या।
बुढाइदिनु।
पहिलो दिन ड्युटी गएको होइन, ले मेरिडियन भनेर चर्च गर्नु
सही।
अर्को त्यहाँ कफी फ्री थियो क्या, हुन्छ नि त पेपर ग्लास, त्यसमा लिएर आएर के त्यो अर्को बस्ने कसरी उपरको ढिला ध्यानै ध्यानै कफी मात्रै बढिहाल्छ नि, खाइहाल्ने। सिधै गयो मोबाइलमा घन्टी बज्छ भनेर त्यहाँदेखि थाहा पाएको, त्यहाँदेखि यति डर लाग्थ्यो होइन, जिब्रा क्रसिङ भएको ठाउँबाट म जिन्दगी बाटो पनि पड्किँदैन होला।
दामी,
300 गएको मात्र भनेर 400 12,000 बाँकी पुग्यो यार नेपाली।
नाइस। कोरियन बोइले बनाएको पत्ता, कोरियन बोइले बनाएको यस्तो यस्तो साथीहरू हो।
अनि त्यो हुन्डीवाला पछि 3 दिनमा
एक्सक्युज मी, म चाहिँ चिकनहरू मात्रै खान्छु साथीहरू होइन, अरू थोक चाहिँ खाँदिनँ।
त्यो त तपाईँलाई खाँदै पनि खाने
बफहरू त्यसपछि मटनहरू चाहिँ खान्न भन्ने कुरा चाहिँ तपाईँलाई सबैलाई थाहा छँदैछ।
लेगा दाइले भोला खान्थ्यो, भोला त्यहाँ पनि खान्छु, भोला त खानु लाग्थ्यो, खाइदिन्थेँ
के गर्ने होइन, यहाँ चाहिँ म आज पसलमा छु, आज पसलमा छु। पसलमा चाहिँ धेरै कुराहरू बोल्न मिल्दैन, त्यही भएर बाहिरको आवाज चाहिँ धेरै ठुल्ठुलो आइरहेछ, त्यही भएर I don't like this.
अलिअलि उसले पछि बसिरहेको
त्यो केटाहरू आएको छ, त्यही भएर।
खान्छु म राजा, खान्छु म राजा।
तिमी त धेरै त्यो अस्तिदेखि त भर्खर बसेको जस्तो लाग्यो त। त्योभन्दा बिचमा म तिम्रो र मेरो देखा भेट भयो।
एक लुगा भेट भयो।
सुतिरहेको बेला मन नखोजेको यसरी त देखेर त भेट्छ भन्ने। रुममा देख्नु त फाल्टै कुरो भयो।
झ्यालबाट
त्यहाँ बस्ने यहाँ बस्ने कता बस्ने?
तपाईँको चप्पल मैले लगाएर आएको छु।
ए आऊ
तपाईँको चप्पल मैले लगाएर आएको छु।
त्यो अर्को कुरो पनि सधैँ मिलिराखौँ है, कुन बेला मन लाग्छ ठ्याक्क त्यो ग्रुपबाट
है हाँसी लाग्थ्यो
कहाँ घर पिजेमा पो
हामी भाषा खाँदा ठिकै भयो हामीलाई त, हामी भाषै खाँदा भन्नु त्यहीँ खाइहाल्यो नि त।
ठिकै भएको थियो। भात पनि खाएको तर
भोलि भरभरि भोलि भरभरि कहिले जानु भरि
अनि त्यो यस्तो है, त्यो भयो भने त्यो ग्रुपबाट वाट्सएप त्यो यहाँको ग्रुपमा छ भने थिएन, त्यो होटलको ग्रुपमा छौ,
हुन्छ ग्रुपमा, होटल ग्रुपमा।
छैन नि होटल।
त्यहाँबाट नम्बर तान्दा या कसैसँग मागेर ड्याङ्ग फोन गरिहाल्ने मन लाग्यो भने उसलाई, यो मान्छेलाई, यो मान्छेलाई, मलाई, अनि अर्को त्यो देख्यौ नि त्यसलाई चाहिँ फोन गरिहाल्ने त्यस्तो मन लाग्यो भने, किनकि हामी मात्रै खोजिरहेको हुन्छ मिल्ने मिल्ने, एक्लैलाई एफोर्ड गर्न गाह्रै पनि हुन्छ नि त। यहाँ एक सबैलाई गरेर बसिरहेको हुन्छ हरेक मान्छे होइन, ट्याक्क मिल्ने भयो भने ड्याङ्ग आइहाल्ने।
हँ? के भन्छ? घरको
अन्ते एक
अनि म त
कोटीको उयो आइरन चलाइदिनु
नाकदेखि हालिदिन्छु, आइरन त लाउनै पर्छ जसरी पनि, नाकदेखि मात्रै हालिदिन्छु।
काम के छ?
वजन कति हो?
अँ सबै हालिदिन्छु तिनीहरू।
राजुभाइ हो।
नाइस,
गोदरेजतिर पनि म जान्दिनँ, आइरन साइरन लगाएर भने नाकदेखि हालिदिन्छु। बिहानै क्लिन भइपुग्छ
पिरो भयो।
त्यहाँ भएर
तिमीले आज फेरि त्यहाँ
त्यस्तो त गरिँदैन हामी त।
यो मैले पुरै भागेर आइरहेको थिएँ।
को कहाँबाट
हिजो त्यहाँ बम्बई ल्याउँछ क्या, त्यस्तो कहाँ गरिन्छ
कसले बन्द गर्यो?
खोइ सफा गरेर आफै गरेको छ कतिखेर छिरेर
हो, त्यसले सफा गरेको।
त्यसले नै सफा गरेको। राति क्या त्यो लाइट लागिसक्यो होइन, मर्ने बेला भइसक्यो,
उनकै ड्युटीमा आइपुगेको थियो झापाली टोइलेट बस्न नपाएर।
सब प्याक छ। बल्ल बल्ल हाम्रो फ्लोरको होइन, माथि खुलो होइन, गएको बम्बई बिरायो झन्डै मलाई।
म त्यस्तो गरेँ क्या, म तैँले यताको एन्डल त मात्र खाइन पाइदिरहेको क्या, अरू बेला त अब बन्द गर्नुपर्ने उठाउनु पर्ने होइन, त्यो गेटको ताला नलाउनु भन्छु क्या म भइसक्यो।
मजिसीको त आज 2 दिन भयो पसल बन्द भएको।
अनि त्यो यता मेन गेटको लाउनु, तर त्यो उयो हुन्छ त्यो कहिले यस्तो ताला नलाउनु भन्नु क्या। वासरुममा कोही बेला त्यो 6 बेड ड्युटी जान्छ त्यहाँ पढ्दा तिमीले पनि 5:30 आइरन लाउनु आउँछ नि वासरुममा, म पनि 5:30 लाउँछु नि त, मात्रै वासरुम हुँदाखेरि सेक्युरिटी के गर्ने भन्नु त, त्यो बाहिरको गेट खोलिदिँदाखेरि त बाहिर जान्छ नि त मान्छे त, म त्यो भन्छु क्या।
कसो ल्याएको? कसो ल्याएको? त्यसबाट मैले त यो मात्रै लिएर सामान मात्रै कसबाट ल्याएको? त्यो बाटो किरण पसलबाट हो। पानी उयोहरू
अनि त्यो भन्दाखेरि होइन भाइ कहाँबाट के हुन्छ उनीहरूले हेर्नु पऱ्यो कि त्यहीँ सेक्युरिटी हाल्नु पऱ्यो भने हाल्नु पऱ्यो नि, हामी त 12,000 तिर्छ कि हामीलाई त कम्फर्ट दिनु पऱ्यो नि त।
बादललाई फोन गरेको बादल त बादल उयो हेर्नु कति बादल अनि भोलि चाहिँ आउँछ अरे।
त्यो 12,000 तिर्छ कि हामी छिटो उठ्ने होइन नि त, त्यो के त्यो सरले मिलाउने कुरो हो नि, त्यसले मिलाउनु, त्योसँग बोल्नको लागि के को डर?
भोलि गर्छ आज 2 दिन भयो नखोलेको।
ल त्यसलाई हजुरलाई निक्लियो भन्ला, निक्लिनु कुरै गाह्रो छैन, 12,000 पेमेन्ट आउँछ, टक्क पाइहाल्यो। त्योसँग सरोकारको विषय नै भएन। म त अब त्यो सतीश भेट्नु भने उसले त्यसलाई त मैले नजान्ने नजान्ने, म कहिले पनि बोल्दिनँ भने मित्र हाँस्छ मित्र हाँस्छ कि होइन भने ढाडै हिँड्दैछ। म त्यसलाई 12,000 त्यो बोल्छु, मलाई कोही माया गर्दैन, मैले तिर्ने भने एक महिना मलाई माया गरेन भए पो ल है, त्यसले माया गर्छ भन्छु, नत्र भने त्यो मेरो अपडेट नअपडेको जस्तो। मैले त्यसलाई पैसा तिरेको छु, मलाई के गाह्रो छ। अनि हो खोल्नुपर्छ कि पर्दैन भन्नु त। अनि त्यो 5:30भन्दा अगाडि खुल्दैन भन्ने हुन्छ, एकैचोटि तिनीहरूलाई वास्ता हुन्छ होला, एउटा मात्रै वास्ता हुन्छ, कसरी खुल्दैन त्यसलाई? तिनीहरू कानुनी हुन्छ।
फाइनल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। आज मेरो मुकबाङ चाहिँ यस्तै हो होइन।
अब पानी सकियो त ल, चार्ज भयो, एउटा एकैचोटि आएको पानी सकियो ल, किनकि त्यो त जानले खान्छ नि त, सकिन्छ नि त।
हेर्नुलाई पनि धेरै धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला सबैजना साथीहरूले,
के अनि खोल्दैन त्यसले, नखोल्दा हुन्छ भनेपछि त्यो बाहिरको के फाइदा, बाहिर गेटको लागि 4-5 फुट त हेर्नु नि त, अनि पेपर पढेको नि त, त्यो भित्र गेटको त खोल्नुपर्छ नि त।
लाइक सेयर गर्नु होला, कमेन्ट गर्नु होला, त्योभन्दा धेरै माया दिनु होला भन्दै आजबाट बिदा हुन चाहन्छु।
बाहिर बस्नु जाने त्यसैलाई म तिम्रो अब चारको देख्ने बनिरहेको नि, पुग्छ उनीलाई खडा परेर।
अर्को ब्लगबाट बिदा हुन चाहन्छु। नेक्स्ट ब्लगमा भेटौँ नै बाचा गर्दै आजका लागि साथीहरू
अब हामीले एकैचोटि 500 जना क्लास लिएको अवधिमा 5 बजी जो पनि बस्नुपर्छ।
बाई बाई।